नमस्ते, म विकल्प लामा। आज म कक्षा 3 को नेपाली पाठ्यपुस्तकमा रहेको बाठो बाँदर शीर्षकको कथालाई 5 वर्षदेखि 7 वर्ष उमेरका बालबालिकाहरूको लागि सुनाउन योग्य बनाएर लिएर आएकी छु। कुनै एउटा गाउँ थियो, त्यसमा दुईवटा बिरालोहरू बस्थे। एउटाको नाम सेते बिरालो थियो अनि अर्कोको नाम पाटे बिरालो थियो। उनीहरू एकदमै मिलेर बस्थे। उनीहरू मिल्ने साथी थिए। एक दिन खेल्दा खेल्दै उनीहरूलाई भोक लागेछ। अनि सेते बिरालोले भनेछ, पाटे पाटे, मलाई त कस्तो भोक लाग्यो, खानेकुरा खोज्न जाउँ न। त्यस पछाडि पाटेले भनेछ, हो मलाई पनि भोक लागेको छ, जाउँ न त जाउँ। दुवैजना खानेकुरा खोज्न गएछन्। जाँदा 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 उनीहरूले एउटा घर देखेछन् र त्यही घरमा गएर खानेकुरा खोज्न थालेछ। त्यस पछाडि एकछिनपछि खानेकुरा खोज्न जाँदा सेतेले एउटा रोटी भेटाएछ। आहा, मैले त रोटी भेटाएँ, म त रोटी खाने भन्दै उसले रोटी लिएर आएछ। यो सुनेपछि पाटे बिरालो पनि उसको छेउमा छिटो छिटो दगुर्दै आएछ। यो सेतेले एक्लै आफूले रोटी खान थालेको देखेर पाटेले, सेते सेते मलाई नदिने, तिमी आफू मात्रै खाने भनेछ। त्यस पछाडि यो सेते बिरालोले त्यो रोटीलाई यसरी दुई टुक्रा पारेर च्यातेछ। च्यात्दाखेरि एकतिर ठुलो एकतिर सानो भएछ। ठुलो भाग आफूतिर राखेर उसले सानो भाग लाउ खाऊ पाटे भनेर दिएछ। अनि आफूलाई सानो दिएको देखेर पाटेलाई रिस उठेछ। यो सेते त कस्तो रहेछ, आफू मात्रै ठुलो खाने, मलाई चाहिँ सानो दिने, अनि मैले भेटाएको होइन त? अनि आफूले भेटायो भनेर आफू मात्रै ठुलो खाने हो त? मैले भेटाउँदा त दुवैजना बाँडेर खान्थ्यौ त बराबर। उनीहरू दुवैजना झगडा गर्न थालेछ। यस्तै झगडा गरिराखेको यो परबाट एउटा बाँदरले देखिरहेको थियो। त्यो बाँदरलाई पनि एकदमै भोक लागेको थियो अनि उसलाई पनि त्यो रोटी खान मन लागेको थियो। त्यस पछाडि यो बाँदर उनीहरू दुईटाको नजिकै आएछ। ए बिरालो भाइहरू, किन हो तिमीहरू झगडा गरिराखेको हँ? हेर्नु न बाँदर दाइ, यो सेतेले आफू चाहिँ ठुलो खाएर मलाई चाहिँ सानो दिन्छ, अनि मैले भेटाएको होइन त? फेरि उनीहरू दुईजना झगडा गर्न थालेछन्। यो देखेपछि ल ल अब तिमीहरू झगडा नगर, मसँग एउटा तराजु छ, म त्यो तराजुमा जोखेर तिमीहरू दुईजनाको रोटी बराबर भाग लगाइदिन्छु, हुन्छ? हुन्छ हुन्छ। त्यस पछाडि बाँदरले त्यो दुईटा रोटीलाई दुईतिर तराजुमा राखेर जोखेछ। जोख्दा त यो ठुलो रोटी त गरुङ्गो भएछ। अनि बाँदरले ओहो यता पो धेरै भएछ रोटी त भन्दै च्यातेर आधी आफूले खाएछ र आधी राखेर जोखेछ। यसरी जोख्दा त फेरि यतापट्टि गरुङ्गो भएछ। अनि ओहो यता पो गरुङ्गो भएछ भनेर फेरि यताको पनि च्यातेर खाएछ र फेरि जोखेछ। फेरि जोख्दाखेरि फेरि यतापट्टि गरुङ्गो भएछ। यस्तो गर्दा गर्दा रोटी त सकिन लागिसकेछ। नि बाँदर दाइ, बाँदर दाइ, अब हामी आफै मिलेर जोखे, हामी आफै मिलेर खान्छु नि। अघि नै मिलेर खानु पर्थ्यो त, अहिलेसम्म मलाई दुःख दिने, अब मैले यत्रो बेर दुःख गरेपछि मेरो ज्याला चाहिएन भन्दै त्यो दुईटा रोटीको टुक्रा पनि खाएर बाँदर त्यहाँबाट गएछ। अनि यो बाँदर दाइ त कस्तो रहेछ, सबै रोटी खाइदियो। त नि अघि नै मैले बराबर भाग लगाएको भए त त्यो रोटी हामीले नै खान पाउने रहेछ नि। हो नि, तिमीले जति दिएथ्यौ त्यति नै खाएको भए त मैले पनि रोटी खान पाउने रहेछ, सबै उसले खाइदियो। ल ल अब रोएर केही फाइदा छैन, दुवैजना अब जति पाउँछ बाँडेर खाने है, अब अर्को खानेकुरा खोज्न जाउँ, ल ल जाउँ जाउँ भन्दै गएछन्। धन्यवाद।